तिर्न सक्नेले चाहिँ केही तिर्दा चाहिँ कन्ट्रीलाई नै कन्ट्रिब्युसन। मैले चाहिँ 500 रुपियाँ महिनामा बढी तिरेर मलाई केही पनि फरक पर्दैन भने 500 रुपियाँ तिर्दाखेरि 500 तिर्दाखेरि त्यो अरबौँमा आउँछ नि त।
त्यो त अर्बमा आउँछ,
त्यो लगानीले त देश विकास हुन्छ, सबै कुरा हुन्छ। मेरो लगानीले केही देशमा विकास भइरहेछ भन्ने पनि एउटा सेटिस्फ्याक्सन हो, होइन? त्यो हो। अब तर बुझाइ अलिकति गलत छ। हाम्रो इन्डस्ट्रियलिस्ट साथीहरूले बोल्दाखेरि यस्तो विद्युत प्राधिकरणले किन नाफा गर्ने भनेर कराउनुहुन्छ। विद्युत प्राधिकरण सेवा गर्ने संस्था हो, नाफा गर्नु हुँदैन भनेर कराउनुहुन्छ उहाँहरू। हाम्रो एउटा चाहिँ एस्टिमेसनमा 12 खरब रुपियाँ लगानी गर्नुपर्छ ट्रान्समिसन, डिस्ट्रिब्युसन र सबस्टेसनमा र केही जेनेरेसन प्रोजेक्टहरूमा नेक्स्ट 10 इयर्समा।
जेनेरेसन
12 खरब रुपियाँको लगानी रिटर्न गर्नु पर्दैन। एडिबी वर्ल्ड ब्याङ्कले त त्यतिकै दिँदैन, त्यो रिटर्न चाहिँ नेपाल सरकारले त्यति नै लगानी के अरे रिटर्न गर्न त सक्दैन।
तिर्नु पऱ्यो,
भनेपछि त्यो रिटर्न गर्नलाई सर्टेन नाफा नआइकन कसरी रिटर्न गर्ने, होइन? त्यो भएको हुनाले सेवा गर्ने हो, तर लगानीको रिटर्न त गर्नु पर्यो नि, होइन? मैले पो नकमाउने होला, तर लगानी बढाउनु पर्यो, लगानी रिटर्न गर्नु, रिलायबल सप्लाई दिनु पर्यो, क्वालिटीको सप्लाई दिनु पर्यो। त्यसको लागि त लगानी गरेको गरेकै चाहिन्छ नि यसमा त, होइन? त्यो भएको हुनाले त्यसको लागि हो। त्यो बुझाइ चाहिँ अलिकति गलत छ हाम्रै इन्डस्ट्री, एकदमै इन्टेलेक्चुअल सर्कलमै गलत छ भनेपछि पब्लिकले त बुझ्ने कुरो भएन।
कुरो भएन,
त्यो भएको हुनाले यो केही समय हामी लगानीको फेजमा छौँ। लगानीको फेजमा हामीले चाहिँ एसेट क्रिएट गर्नु पर्यो, क्यास इन्भेस्टमेन्टलाई चाहिँ हामीले पुग्ने गरेर क्यास चाहिँ गर्नु पर्यो। नेपाल सरकारलाई मात्रै चाहिँ पैसा दिएन भनेर मात्रै पनि पुग्दैन, किनभने नेपाल सरकारले पनि रेभेन्यू जेनेरेटै गर्ने हो, होइन?
पुगेन,
रेभेन्यू आउँदैन भने त कहाँबाट ल्याउने? अहिले चाहिँ 10-12 खरब रुपियाँ त चाहिँ अपरेसन कस्टमै तलब भत्तादेखि लिएर अरू अरू त्यो यो सबै सोसियल सेक्युरिटी मार्नैमा लाग्छ। भनेपछि क्यापिटल इन्भेस्टमेन्टलाई त उहाँ नेपाल सरकारसँग पनि पैसा छैन नि, अनि कहीँबाट जेनेरेट चाहिँ नहुने, यता पनि हामी डिस्ट्रिब्युसनमै जाने भन्दाखेरि त इन्भेस्टमेन्ट कसरी हुन्छ?
पैसा छैन,